हेलो साथीहरू, नमस्ते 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 नमस्ते। आज हामी प्याज उखेल्न लागिरहेको छौँ। अस्ति तपाईँहरूलाई भिडियो बनाएर हालेको थिएँ, त्यो प्याज आज उखेल्ने तयारीमा छ। यहाँ भाउजूले कुटी लिएर आउनुभएको छ। त्यहाँ दाइले हातले कोट्याउँदै हुनुहुन्छ। कति बेरसम्ममा निकाल्नुहुन्छ भन्ने कुरो थाहा छैन। ल हेर्नुहोस्, कत्रो कत्रो प्याज फलेको छ भन्ने कुरो मैले यहाँ तपाईँहरूलाई देखाउँछु। एकैछिन प्लिज भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला है त। ल मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। त्यतिन्जेलसम्म तपाईँहरूले के गर्नुहोस् त भन्दाखेरि च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्न। ल हेर्नुहोस्, यहाँ प्याज छ, यो प्याज हो। यो अस्ति नै पनि मैले तपाईँलाई देखाएको थिएँ। यहाँ भाउजूले प्याज उखेल्दै हुनुहुन्छ, हेर्नुहोस् है त। ए ल, भाउजूले यहाँ एउटा थुप्रो यहाँ यत्रो बनाउनु भएको छ, अर्को थुप्रो यहाँ छ। ल हेर्नुहोस्, यहाँ छ। ए यहाँ ल हेर्नुहोस्, यहाँ दाइले यता उखेल्दै हुनुहुन्छ। ए अब यो प्याज मैले तपाईँलाई कत्रोसम्म प्याज देखाउँछु त भन्ने कुरो अहिले दाइले उखेल्दै गर्दाखेरि देखाउँछु। कृपया भिडियो स्किप नगर्नु होला। हेर्नुहोस्, ल हेर्नुहोस्, त्यही कत्रो जरासित दाइले अरू ल्याउनु त। ल हेर्नुहोस्, हेर्नुभयो, यत्रो यत्रो प्याज फल्छ यहाँ। ल हेर्नुहोस्, सानो त प्याजै छैन, तर डाक्ला ठुला हुन् कि के हो मैले मेसो पाइनँ।
हेर्नु।
डाक्ला अलिक ठुला हुन्,
हेर्नु न, गाना पनि ठुलै छ,
गाना पनि होइन, गाना त भयङ्कर ठुला छ नि त, डाक्ला पनि ठुला। अलि सानो हुनुपर्ने हो कि डाक्ला चाहिँ मान्छु, नभाँचिदिएर हो कि भाँचिदिनु पर्ने थियो होला सायद।
बाख्रा पनि चढेछ।
ल दाइले यहाँ यति बनाउनु भयो, भाउजूले यति बनाउनु भयो। यो पुरै बनाउँदा कति हुन्छ त भनेर त्यो पनि मैले तपाईँहरूलाई देखाउने छु। ल हेर्नुहोस्, साना किचिरा लगाएर अनि यतिसम्म फलाउन सकिँदो रहेछ प्याज। हाम्रो गाउँमा यहाँ पनि किन किन्नुपर्छ र, सानो ठाउँमा पनि धेरै प्याज फलाएर सबै घरलाई वर्ष दिनभरिलाई पुग्ने गरी फलाउन सकिन्छ। अनि यहीँ अन्य अन्य चिजहरू जस्तो टमाटरहरू देखाएको थिएँ, अन्य चिज देखाएको थिएँ तपाईँहरूले। ल हेर्नुहोस्, यहाँ कसरी लगाएको त भन्दाखेरि दाइ तपाईँलाई थाहा छ यहाँ कसरी लगाएको यो प्याज भन्ने? हँ, यो प्याज लगाउने बेला के के हालेर लगाउनु भएको थियो नि?
मल,
मल के को हाल्नु भएको थियो?
बाख्राको मल, बस
बाख्राको जुत्ता, अनि अरू? हँ,
फोटो खिच्नु
त्यो प्याज त कति राम्रो भएछ कि मल राखेर दुई तिनचोटि खनेर लगाएको होइन प्याज।
बेसकानै फले।
हेर्नुहोस्, तिन चारचोटि त्यहाँ आमाले अस्ति नै मलाई रेणुकाजीले भन्दै हुनुहुन्थ्यो, मैले त छेलुङ्गा सरले लगाएको होला प्याज भनेको त, पछि त आमाले लगाएको प्याज भनेर हैरान आमाको प्याजलाई लाइक गरेँ भन्दै हुनुहुन्थ्यो। ल भ्याइनै थाल्यो है त साथीहरू, भ्याइँदासम्म हेर्नुहोस्, त्यसपछि मुठो पारेर म देखाउँछु तपाईँलाई है त। ल धेरै बेर पनि पर्दैन, तिन चार मिनट हेरिदिनु भयो भने जति खाइ हुन्छ कि। ल हेर्नुहोस्, ल
आमाका छोरा बुहारी भनेर यस्तो यस्तो जान्छ कि विदेशी
ल हेर्नुहोस्, यो हो प्याजको रूप स्वरूप। ल दाइ दाजुले भ्याउनै थाल्नुभयो। ल भ्याइयो भ्याइयो भ्याइयो, ल अन्तिम गाँस त्यो कसले उखाल्ने भन्दा दाइले। ल उहाँ दाइ हुनुहुन्छ। ल अब यसरी हो, त्यसरी समात्नुहोस् त भाउजू, उचाल्नुहोस् त, त्यस्तै समातेर चेप केही जान्नु। ल हेर्नु, भाउजूले बल्ल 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 उचाल्नु होला। हेर्नुहोस्, ओहो। ल ल भिडियो हेरेर भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँहरू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। फेरि अर्को यस्तै भिडियो, किसानको कृषिको यस्तै भिडियोहरू लिएर म तपाईँहरूसम्म आउनेछु। यस्तै जराजुरीसितका प्याज र अब यहाँ मकै छर्ने हो, यहाँ मकै छरेर खनेर मकै छर्ने, अरू जोताएर छरिसक्यो।
मकैको केरा ल्याउनु त यहाँ थालोमा खानौँ।
यो त पहिला
अब यहाँ मोल छिता, उ त्यो मोल छितार्ने यस्तो मोल।
मल्छी त।
ल हेर्नुहोस्, यो जुतो हालेर यस्तो यो जुतोले गर्दा पनि बढ्ता फल्छ कि।
यो लानु पर्ने भएर।
ल हेर्नुहोस्, अब यहाँ फेरि तरकारी लाउने, मकै छर्ने होइन, यस्तै कार्यक्रम हुन्छ। ल स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। फेरि फेरि पनि मेरो भिडियोलाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र सेयर गरिदिनुहोस्। Bye bye, take care, I love you. Okay.